जस्तै प्रकाश सपुतको अभिनय एकदम राम्रो छ, तर म आफै पनि हिजोको म अयोग्य लडाकु, हामी बहिर्गमनमा चाहिँ 5 लाख रुपियाँ बुझेर घर फिर्ती भएका हामी चाहिँ जनमुक्ति सेनाहरूले मैले समर्थन गर्छु। सत्य र न्यायको मात्रै चाहिँ आवाज बुलन्द गर्ने चाहिँ सपुत प्रकाश सपुतप्रति मेरो चाहिँ लाल अभिवादन। उसले भनिसक्यो, उसले मापसे सेवन गरेको छ, उसको गल्ती छ, तपाईँ उपचार गर्नुहोस् भनेर मेट्रो हस्पिटल कहाँनिर छ, म त हस्पिटलमा जान चाहन्छु। प्रहरी नियन्त्रणमा छ, त्यहीँ चाहिँ नियन्त्रण गरिसक्यो।
प्रहरीले नियन्त्रण गरिसकेको छ।
उसले मापसे सेवन गरेको छ, उसले दिन दहाडै मापसे सेवन गरेको छ। अहिले पुलिस उसले दिन दहाडै मापसे सेवन गरेको छ। अहिले पुलिसले भनिसक्यो उसले मापसे सेवन गरेको छ, उसको गल्ती छ, तपाईँ उपचार गर्नुहोस् भनेर मेट्रो हस्पिटल कहाँनिर छ, म त हस्पिटलमा जान चाहन्छु। काठमाडौँमा त्यसै बाँचेको छैन, म दादागिरी गर्छु, म डन हो, तँ जस्ता फुच्चे भाइहरूलाई म चाहिँ म डन हो, म चाहिँ टमाटर निचारे जस्तो निचार्न सक्छु भनेको छ।
खुलेआम मेनपावरमा बसेर म डन हो, दादागिरी हो भनेर भनिरहेको छ।
उसले फुर्ती लाग्छ होइन, को प्रहार गर्यो भन्ने चाहिँ उसलाई प्रश्न खडा गरिराखेको छ प्रहरी प्रशासनले। मलाई चाहिँ प्रहरी प्रशासनले राम्रो सल्लाह सुझाव दिएको छ, जानुहोस् मेडिकल गर्नुहोस्, त्यसपछि कानुनी प्रक्रियामा वैदेशिक रोजगारमा जाने अथवा कहाँ गएर चाहिँ कुन न्यायमा चाहिँ गएर उ गर्नुपर्छ, त्यसको चाहिँ सम्पूर्ण क्षतिपूर्ति उसले बेहोरेको हुनुपर्छ, उसको पासपोर्टहरू उसले जफत गर्न पाउँदैन भनेको छ। मेनपावर ब्लक लिस्टमा पऱ्यो, तपाईँ पासपोर्ट लिन आउनुहोस् भन्यो। यिनीहरूको ठगी धन्दा चाहिँ यस्तै रहेछ।
अलि यता फर्केर।
उहाँहरूले चाहिँ के अरे मेडिकल गराउने, राम्रो राम्रो कम्पनीहरूको चाहिँ डिमान्ड देखाउने, अब गाउँघरमा बसेका मान्छेहरूलाई चाहिँ लोभाउने अनि बोलाउने, बोलाएर चाहिँ यहाँ चाहिँ मेडिकल गराउने, मेडिकलबाट उसले 50% उसले खाँदो रहेछ भन्ने कुरो हामीले बुझ्यो। अब मेनपावरले
यो घटनाको सुरुवातबाट भनिदिनुहोस् न, कसरी भयो, कुन देश जान खोज्दै हुनुहुन्थ्यो हजुरहरू, यो सुरुबाट भनिदिनुहोस् न।
मेरो नाम रेशम भण्डारी, मेरो घर चाहिँ प्युठान, हालको बसाइ सरेन मध्यबिन्दु नगरपालिका वार्ड नम्बर 5, सुस्ता पूर्व बर्दघाट, सुस्ता पूर्व नवलपुर जिल्ला चोरमारा। म जस्ता मेरो टोलीमा 18 जनाको टोली थियो, उहाँ साथीहरूको टोलीमा चाहिँ 10 जना हुनुहुन्छ। यस्तै कोही 20 जनाको, कोही 30 जनाको टोलीहरू छ। खोटाङबाट, डोटी डडेलधुराबाट, सुर्खेतबाट, प्युठानबाट, गुल्मीबाट हरेक मान्छेहरू हुनुहुन्छ। मधेस समुदायका धेरै साथीहरू हुनुहुन्छ। उहाँहरूलाई बोलाएर मेडिकल गरायो होइन। मेडिकल गराउने बेलामा हामीले के भनेको थियौँ भने, तपाईँहरूले मेडिकल गराएपछि यदि बाइदा बाई तपाईँले पठाउन सक्नु भएन भने हामीलाई तपाईँले मेडिकलको पैसा चाहिँ दिनुपर्छ, किनभने तपाईँले बोलाएर हामी यहाँ आयौँ र मेरो चाहिँ यो सम्पूर्ण चाहिँ उपचार खर्च त्यसले बेहोर्छु भनेको छ, बेहोर्नुपर्छ। र चाहिँ उहाँ साथीहरू तपाईँ पनि आउनु न, हेलो सर आउनु न, तपाईँहरूको पनि पासपोर्ट के हो आउनु न, बताइदिनुहोस् के, यता आउनुहोस्। साथीहरू हुनुहुन्छ यहाँ चाहिँ म जस्ता 70-80 जनाको समूह छ, उहाँहरू चाहिँ दिनकै चाहिँ यहाँ आइराख्नु भएको छ। किन यस्तो भयो, किन चाहिँ आज चाहिँ पहिला चाहिँ भनिनस्, अहिले आएर किन चाहिँ यसरी धोका दिएस् भनेर सबै आक्रोशित युवाहरू छन् होइन। अनि उसले चाहिँ सबैले थर्काएको छ। मेडिकल गराएको एक महिना पछि ऊ आफै फोन गरेर तपाईँहरू लिन आउनुहोस्, तपाईँहरू यहाँ चाहिँ हाम्रो मेनपावर कालो सूचीमा पऱ्यो, हाम्रो चाहिँ पासपोर्ट तपाईँहरूलाई भोलि बिहान वैदेशिक रोजगार विभागले लैदियो भने समस्या पर्छ, तपाईँहरूको पासपोर्ट चाहिँ उतै उ गरिदिन सक्छ, त्यो हुँदाखेरि हाम्रो पासपोर्ट चाहिँ लिएर आउनुहोस् भनेर चाहिँ लिन आउनुहोस् भनेपछि हामी आइयो। हामी चाहिँ गाउँघरबाट चाहिँ हामी सबै भएको नभएको के अरे पैसा खर्च गरेर यहाँ लिन आइयो। लिन आउँदाखेरि पहिला चाहिँ मेडिकल रिपोर्ट र पासपोर्ट चाहिँ रेडी बनाएर दिएको थियो। अनि मैले चाहिँ यसरी हुन्न, तपाईँले पैसा नदिकन हामीले चाहिँ उ गर्दैन भनेको। पहिला बालुवाटार प्रधानमन्त्री निवासमा आउनुहोस् भन्यो, पछि फेरि शीतल निवास आउनुहोस् भन्यो, हामी उहाँ जान सकेनौँ। अनि फेरि मेरो ठुल्दाई पत्रकार हो दीपक भण्डारी, उहाँ पनि चाहिँ लाई फोन गरेपछि, म ठुल्दाईलाई फोन गरेपछि दाइले चाहिँ यस्तो किन गर्नुभयो, किन चाहिँ उ गर्नुभयो भन्दा भन्दा उसले चाहिँ तपाईँहरू मिलेर जाने भए जानुहोस्, होइन भने म चाहिँ टमाटर निचारे जस्तो निचारिदिन सक्छु मान्छेहरूलाई भनेर उसले धम्की दिइसकेपछि ए त्यस्तो हो, ल त्यसो भए चाहिँ निचारेर देखाउँ, म चाहिँ तिमी जे गर्न तयार छौ उसो म गर्छु भनेको। एकजना उसको साथी र चाहिँ उसले मलाई चाहिँ प्रहार गरे। मसँग ऊ साथीहरूले छुट्याउनु भएको छ, ओ साथी हेलो सर यता आउनु न त, उहाँहरूले चाहिँ छुट्याउनु भयो। उहाँहरूले छुट्याएर मैले चाहिँ म आफै चिच्याउँदै पुलिस पुलिस भन्ने तल आएँ। तल आइसके पछाडि पुलिसको एकजना सिपाही जानुभयो र उहाँले चाहिँ मलाई छोप्नुभयो। अनि उसलाई चाहिँ उसलाई ऊ पनि पछि पछि दगुर्दै दगुर्दै लखड्दै आएको थियो। अनि उसलाई यहाँभित्र हालिसके पछाडि हामी चाहिँ यहाँ रिसेप्सनमा उ गरेपछि उसले चाहिँ बयान दिँदा दिँदै उसले मलाई बढी दुखिरहेको थियो। अनि मैले उसलाई पनि एक पन्च दिएँ। हानी हाना दोहोरै भइसके पछाडि उसले चाहिँ माथि उहीँ माथि नै त्यो टेबलमा चक्कु रहेछ, यस्तो पातलो खालको, सायद त्यो कैँची हो अथवा चक्कु हो, त्यसलाई चाहिँ यसरी हान्यो कि मलाई। यसरी ग्वाप्दाखेरि मेरो चाहिँ कति दुई चार चोटहरू परेको छ। मलाई एकदमै दुखाइ बढी भएको छ। यदि नेपालमा गरिबी चाहिँ जनताहरू भोकमरीले आज बेरोजगारले गर्दा 80 लाख युवाहरू चाहिँ खाडी र मलायमा चाहिँ पलायन भएका छन्। यो राज्यले, यो राज्य व्यवस्थाले चाहिँ नियमन तरिकाले चाहिँ यो वैदेशिक रोजगारलाई चाहिँ नियन्त्रण गर्न नसक्दासम्म चाहिँ म जस्ता लाखौँ युवाहरू, बेरोजगार युवाहरू ठगिने धन्दा र हामीलाई चाहिँ सजिलै चाहिँ शोषण गर्ने चाहिँ यो चरम लापरवाही जीवन्त बाँचिराख्नेछ। यसका लागि आज चाहिँ संसारभरबाट देख्नुहुने चाहिँ मिडियाकर्मी, संसारभरको चाहिँ आज चाहिँ यो संसारको पहुँच जहाँ जहाँसम्म पुग्छ, म जस्ता पीडितहरूलाई चाहिँ न्याय दिने चाहिँ सरकार निर्माण होस् नेपालमा, चाहे कालो काङ्ग्रेसको सरकार होस्, चाहे माओवादीको होस्, चाहे एमाले उखानेको होस्, यिनीहरूले चाहिँ म जस्ता लाखौँ युवाहरूलाई न्याय दिएका छैनन् र आज चाहिँ यो दिन भोग्न परिरहेको छ। भनिसकेपछि कि हामीलाई चाहिँ आत्मनिर्भरको चाहिँ एउटा चाहिँ थातथलो चाहिँ तोक्नु पर्यो सरकारले, होइन भने म जस्ता लाखौँ पीडित चाहिँ युवाहरूलाई चाहिँ एउटा चाहिँ कानुनै रूपमा चाहिँ हामी चाहिँ वैधानिक रूपमा चाहिँ विदेश जाने चाहिँ एउटा वातावरण गराओस् र चाहिँ त्यसको लागि चाहिँ मेरो भरपूर चाहिँ अनुरोध र चाहिँ मेरो चाहिँ आग्रह छ। मेरो सरकार र चाहिँ सञ्चारकर्मी, सरोकारवाला, बुद्धिजीवी, न्यायालय क्षेत्रका चाहिँ विभिन्न चाहिँ ओहदामा आसन।
यसरी पिटाइ खानेमा तपाईँ मात्रै हुनुहुन्छ कि अन्य साथीहरू पनि हुनुहुन्छ?
म मात्र थिएँ, मसँग 7-8 जना साथीहरू हुनुहुन्थ्यो, उहाँहरूले छुट्याउनु भयो। मलाई चाहिँ उसको भाइ लिएर एकजना स्टाफ लिएर चाहिँ उसले मात्रै हानेको छ, उसले चाहिँ चक्कु प्रहार गरेको छ। उसले काठमाडौँमा त्यसै बाँचेको छैन, म दादागिरी गर्छु, म डन हो, तँ जस्ता फुच्चे भाइहरूलाई म चाहिँ म डन हो, म चाहिँ टमाटर निचरे जस्तो निचर्न सक्छु भनेको छ, उसले फुर्ती लाग्छ होइन।
ए खुलेआम मेन पावरमा बसेर म डन हो, दादागिरी हो भनेर भनिरहेको छु।
त्यसको चाहिँ उसमा चाहिँ म पनि एउटा चाहिँ युवा हो, म हिजो बेलाको पूर्व जनमुक्ति सेना हो र चाहिँ म आज हिजो म अर्काको लागि लाठीको चाहिँ भर्याङ बनिराखेको थिएँ भने आज म चाहिँ आफै म चाहिँ पीडित छु। त्यो पीडितको कारणले गर्दा म आज वैदेशिक रोजगारमा चाहिँ जाने बाध्यतामा गरेको छु।
तपाईँ जनमुक्ति सेना भन्नुभयो, तपाईँ जनमुक्ति सेना भइरहँदा तपाईँ यस्ता हजारौँ जनमुक्ति सेनाहरू अहिले पीडित छन्। भर्खरै प्रकाश सपुतको गीतले पनि केही दृश्यहरू देखाइरहेको थियो।
हो,
ठ्याक्कै त्यो तपाईँको जीवनमा मेल खान गयो नि त यो, होइन?
त्यो एकदमै वास्तविक प्रकाश सपुतको अभिनय एकदम राम्रो छ, तर दर्शकले चाहिँ कुनै सिर्जना गरो, कुनै कार्यक्रम चाहिँ सञ्चालन गरो भन्दैमा आक्रोश व्यक्त गर्ने ती सबै
होइन, धेरै धेरै जनमुक्ति सेनाहरूले र त्यस पार्टीमा कार्यरत शीर्ष नेताहरूले यो फेक छ, यो नमजाको छ, मतलब यो चाहिँ होइन, वाहियात हो भनेर भनेको थियो। अब त तपाईँ स्वयं प्रत्यक्षदर्शी र तपाईँ पीडित।
म आफै पनि हिजोको म अयोग्य लडाकु, हामी बहिर्गमनमा चाहिँ 5 लाख रुपियाँ बुझेर घर फिर्ती भएका हामी चाहिँ जनमुक्ति सेनाहरूले मैले समर्थन गर्छु। सत्य र न्यायको मात्रै चाहिँ आवाज बुलन्द गर्ने चाहिँ सपुत प्रकाश सपुतप्रति मेरो चाहिँ लाल अभिवादन टक्राउन चाहन्छु।
अब तपाईँको भनाइ के छ जुन यो मेन पावरको डाइरेक्टरले?
म यो मेन पावरको यसलाई यो चाहिँ पीडकलाई हदैसम्मको कारवाही होस् भन्ने मेरो माग छ र सम्पूर्ण देशभक्ति, सम्पूर्ण चाहिँ न्यायका चाहिँ हस्तीहरू, आम सचेत नागरिकले चाहिँ मेरो यो आवाजलाई संसारभर पुर्याउनु हुनेछ भन्ने मेरो अपेक्षा चाहिँ म प्रकट गर्न चाहन्छु।
प्रहरी प्रशासनबाट तपाईँलाई अब के भनेको छ? न्याय पाउने नपाउने, उसलाई कडा भन्दा कडा कारवाही गर्ने या नगर्ने, कस्तो खालको?
प्रहरी प्रशासनबाट राम्रै रेस्पोन्स आएछ। उसले मापसे सेवन गरेको छ, उसले चाहिँ उ गरे, उसले किन हात हाल्यो, यसरी चाहिँ रक्ताम्य हुँदा सही हुने गरी किन चाहिँ उसले चाहिँ उ गर्यो, अब चक्कु प्रहार गर्यो भन्ने चाहिँ उसलाई प्रश्न खडा गरिराखेको छ प्रहरी प्रशासनले। मलाई चाहिँ प्रहरी प्रशासनले राम्रो सल्लाह सुझाव दिएको छ, जानुहोस् मेडिकल गर्नुहोस्, त्यसपछि कानुनी प्रक्रियामा वैदेशिक रोजगारमा जाने अथवा कहाँ गएर चाहिँ कुन न्यायमा चाहिँ गएर उ गर्नुपर्छ, त्यसको चाहिँ सम्पूर्ण क्षतिपूर्ति उसले बेहोरेको हुनुपर्छ। उसको पासपोर्टहरू उसले जफत गर्न पाउँदैन भनेको छ। र चाहिँ तपुर साथसाथै म चाहिँ मेरो अनुरोध, एकचोटि माथि जाउँ, मेरो चाहिँ ब्यागहरू छ, त्यसमा ब्याङ्क चेकहरू छ, मेरो कागजपत्र, नागरिकताहरू मेरो त्यो मेन पावरमा छ, त्यहाँ जानुहुन्नुहोस्।
कुन ठाउँमा छ त्यो?
तपाईँहरूसँगै म लिएर जान चाहन्छु। म मेरो त्यो मेन पावरको माथिल्लो तलामा छ, त्यो लिनको लागि।